हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। असोज 3 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्नहरू चाहिँ यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिनुहोला है त। आजको पनि हाम्रो टपिक रहेको छ सुरुमा साथीहरू सार्वजनिक संस्थान सम्बन्धी ज्ञान है त। यो टपिकबाट चाहिँ तपाईहरुलाई चाहिँ जम्मा 10वटा क्वेसन 2 मार्क्सको गरेर चाहिँ जम्मा 20 अङ्कको चाहिँ सोध्ने गर्छ है त। सो यो भिडियोमा चाहिँ सबै प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। अब हामी चाहिँ क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 1 मा भनेको छ, प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्था कुन हो त? अप्सनमा हेर्नुहुन्छ भने बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि इट्टा टाइल कारखाना, भिरकुटे कागज कारखाना, सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू। प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्था कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, भिरकुटी कागज कारखाना। प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्था कुन हो त? भिरकुटी कागज कारखाना हो, जुन चाहिँ कहिले गरियो त? 2049 कार्तिक कति गते त? 5 गते चाहिँ निजीकरण गरियो है त। ल, त्यसै गरी हेर्नु अप्सन एमा भनेको छ साथीहरू बाँसबारी छाला जुत्ता कारखाना भनेको छ। यो बाँसबारी छाला जुत्ता कारखाना भनेको चाहिँ तेस्रो निजीकरण गरिएको संस्था है त। तेस्रो निजीकरण गरिएको संस्था भनेको चाहिँ कुन हो त? बाँसबारी छाला जुत्ता कारखाना हो, जुन चाहिँ कहिले गर्यो त यसलाई? 2049 कार्तिक कति गते त? कार्तिक 24 गते चाहिँ के गर्यो त? यसलाई चाहिँ निजीकरण गरेको थियो भने त्यसै गरी यो अप्सन बीमा रहेको छ हरिसिद्धि इट्टा टाइल कारखाना भनेको छ। यो भनेको चाहिँ दोस्रो है त। यो भनेको चाहिँ दोस्रो निजीकरण गरिएको संस्था भनेको चाहिँ कुन हो त? हरिसिद्धि इट्टा टाइल कारखाना हो, जुन चाहिँ कहिले गर्यो त? 2049 कार्तिक कति गते त? कार्तिक कति गते? कार्तिक 14 गते चाहिँ यसलाई पनि निजीकरण गरिएको थियो है त। त्यसै गरी यो लास्ट अप्सन डीमा रहेको छ सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेको छ। यो भनेको चाहिँ साथीहरू नेपालको सबैभन्दा पछिल्लो संस्थान है त। नेपालको सबैभन्दा के त पछिल्लो संस्थान भनेको चाहिँ को हो त? पछिल्लो संस्थान भनेको चाहिँ कुन हो त साथीहरू? सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो है त। ल, एकचोटि फेरि प्रश्नलाई चाहिँ मजाले ध्यान दिएर सुन्नुहोस् है त। प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्था कुन हो त? भिरकुटी कागज कारखाना हो, जुन चाहिँ कहिले गर्यो त? 2049 अनि कार्तिक कति गते त? कार्तिक 5 गते चाहिँ के गर्यो त? निजीकरण गरिएको थियो भने त्यसै गरी यो बाँसबारी छाला जुत्ता कारखाना भनेको चाहिँ तेस्रो है त। बाँसबारी छाला जुत्ता कारखाना भनेको चाहिँ तेस्रो निजीकरण गरिएको संस्था हो, जुन चाहिँ कहिले गर्यो त? 2049 कार्तिक कति गते? कार्तिक कति गते त? 24 गते चाहिँ यसलाई चाहिँ निजीकरण गरिएको थियो भने त्यसै गरी अप्सन बीमा भनेको छ हरिसिद्धि इट्टा टाइल कारखाना भनेको छ। यो भनेको चाहिँ दोस्रो है त। दोस्रो निजीकरण गरिएको संस्था कुन हो त? हरिसिद्धि इट्टा टाइल कारखाना हो। यसलाई पनि 2049 कार्तिक कति गते? कार्तिक 14 गते चाहिँ के गरेको थियो? निजीकरण गरेको थियो है त। त्यसै गरी अन्तिम अप्सन डीमा भनेको छ सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेको छ। यो भनेको चाहिँ नेपालको सबैभन्दा पछिल्लो संस्थान है त। नेपालको सबैभन्दा के त पछिल्लो संस्थान भनेको चाहिँ कुन हो त? सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो है त। ल, अगाडि हेरौँ है त। त्यसै गरी प्रश्न नम्बर 2 मा भनेको छ सार्वजनिक संस्थानको सञ्चित नाफा कति पुगेको छ त? अप्सनमा रहेका छन् 93 अर्ब 72 करोड, 92 अर्ब 72 करोड, 91 अर्ब 72 करोड, 90 अर्ब 72 करोड भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, सार्वजनिक संस्थानको सञ्चित नाफा कति पुगेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 92 अर्ब 72 करोड चाहिँ पुगेको छ है त। सार्वजनिक संस्थानको सञ्चित नाफा भनेको चाहिँ कति पुगेको छ त? अहिले चाहिँ यसको 92 अर्ब 72 करोड चाहिँ पुगेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ संस्थागत सुशासनको मापन कसरी गर्न सकिन्छ त? अप्सनमा रहेका छन् कर्मचारीको उमेर हेरेर, नीति तथा कार्यक्रमको प्रभावकारिता हेरेर, सञ्चार माध्यमको सङ्ख्या हेरेर, राजस्व चाहिँ सङ्कलन गरेर भनेको छ चारवटा अप्सनले। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। संस्थागत सुशासनको मापन कसरी गरिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। नीति तथा कार्यक्रमको चाहिँ प्रभावकारिता हेरेर चाहिँ के गरिन्छ त? संस्थागत सुशासनको चाहिँ मापन चाहिँ गरिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा भनेको छ सार्वजनिक संस्थानहरूले दुर्गम क्षेत्रमा के उपलब्ध गराउँछन् त? अप्सनमा रहेका छन् केवल प्रचार मात्र, वस्तु तथा सेवा, सेना तथा प्रहरी, पर्यटन प्रवर्धन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सार्वजनिक संस्थानहरूले चाहिँ दुर्गम क्षेत्रमा के उपलब्ध गराउँछन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, वस्तु तथा सेवाहरू चाहिँ के गराउँछ त? उपलब्ध गराउँछ है त। सार्वजनिक संस्थानहरूले चाहिँ के गर्छ त? वस्तु तथा सेवाहरूलाई चाहिँ दुर्गम क्षेत्रमा चाहिँ के गर्छ त? उपलब्ध चाहिँ गराउँछ है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैङ्क कुन हो त? अप्सनमा रहेका छन् Nabil bank, Himalaya bank, Everest bank, Kamana Vikas bank भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैङ्क कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नबिल बैङ्क है त। क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैङ्क कुन हो त साथीहरू? नबिल बैङ्क हो भने त्यसै गरी यो हिमालयन बैङ्क भनेको चाहिँ के त साथीहरू? हिमालय बैङ्क भनेको चाहिँ नेपालमा सर्वप्रथम क्रेडिट कार्ड है त, क्रेडिट कार्ड के त? क्रेडिट कार्ड है त, क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैङ्क कुन हो त? हिमालय बैङ्क हो भने त्यसै गरी एभरेस्ट ब्याङ्कले चाहिँ के गरेको थियो त? एभरेस्ट ब्याङ्क भनेको चाहिँ एटिएम कार्ड है त। एभरेस्ट ब्याङ्कले चाहिँ एटिएम कार्ड चाहिँ सर्वप्रथम नेपालमा प्रचलनमा ल्याएको थियो भने त्यसै गरी अप्सन डीमा रहेको छ कामना विकास बैङ्क भनेको छ। यो भनेको चाहिँ क्रेडिट कार्ड जारी गर्ने है त। यहाँनिर नझुक्किनु होला, क्रेडिट कार्ड के त? क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास बैङ्क भनेको चाहिँ कामना विकास बैङ्क हो। त्यसै गरी नेपालमा सर्वप्रथम क्रेडिट कार्ड चाहिँ प्रचलनमा ल्याउने बैङ्क भनेको चाहिँ फेरि कुन हो त? हिमालय बैङ्क है त। हिमालय बैङ्क भनेको चाहिँ क्रेडिट कार्ड प्रचलनमा ल्याउने पहिलो ब्याङ्क हो। र त्यसै गरी अर्को भनेको चाहिँ क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास बैङ्क भनेको चाहिँ कामना विकास बैङ्क हो भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैङ्क कुन हो भनेको छ प्रश्नले। यसको सही एन्सर हुन्छ option number A Nabil bank हो। त्यसै गरी हिमालय बैङ्क भनेको चाहिँ के त? हिमालय बैङ्क भनेको चाहिँ क्रेडिट कार्ड के त? क्रेडिट कार्ड के त? क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैङ्क हो भने त्यसै गरी एभरेस्ट ब्याङ्क भनेको चाहिँ एटिएम कार्ड है त। एभरेस्ट ब्याङ्क भनेको के त? एटिएम कार्ड चाहिँ के त? प्रचलनमा ल्याउने ब्याङ्क हो भने त्यसै गरी कामना विकास बैङ्क भनेको चाहिँ क्रेडिट कार्ड जारी गर्ने है त। के त? क्रेडिट कार्ड के त? जारी गर्ने है त। जारी गर्ने ब्याङ्क भनेको चाहिँ कुन हो त? कामना विकास ब्याङ्क है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र चाहिँ बजेट ल्याउनु पर्छ त? अप्सनमा रहेका छन् असार 10 भित्र, असार 15 भित्र, जेठ 15 भित्र, असार 1 भित्र भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र चाहिँ बजेट ल्याउनुपर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, असार 10 भित्र। नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनुपर्छ त? असार 10 भित्र ल्याउनुपर्छ भने त्यसै गरी साथीहरू सङ्घीय सरकारले चाहिँ कहिले ल्याउनुपर्छ त? सङ्घीय सरकारले भनेको चाहिँ जेठ 15 भित्र है त। कसले त? सङ्घीय सरकारले चाहिँ कहिले ल्याउनुपर्छ त? सङ्घीय सरकारले भनेको चाहिँ जेठ 15 भित्र ल्याउनुपर्छ भने त्यसै गरी प्रदेश सरकारले चाहिँ असार 1 भित्र है त। कसले त? प्रदेशले चाहिँ कहिले त? प्रदेशले भनेको चाहिँ प्रदेश सरकारले भनेको चाहिँ असार 1 भित्र चाहिँ के गर्नुपर्छ त? बजेट ल्याउनु पर्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ सुन्नुहोस् है त। नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार चाहिँ स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनुपर्छ? स्थानीयले भन्दाखेरि चाहिँ असार 10 भित्र ल्याउनुपर्छ भने त्यसै गरी सङ्घले भन्दाखेरि चाहिँ जेठ 15 भित्र है त। सङ्घले चाहिँ कहिले त? जेठ 15 भित्र ल्याउनुपर्छ भने त्यसै गरी प्रदेश सरकारले भनेको चाहिँ कहिले त? असार 1 भित्र चाहिँ के गर्नुपर्छ त? बजेट ल्याउनुपर्छ है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल बैङ्क लिमिटेडको स्विफ्ट कोड के हो त? अप्सनमा रहेका छन् आरबिबिए एनपिके, त्यसै गरी एनइबिएल एनपिके, एडिबिएल एनपिके, नबिल ब्याङ्क भनेर चारवटा अप्सन दिएको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, नेपाल बैङ्क लिमिटेडको स्विफ्ट कोड के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, एनइबिएल एनपिके है त। नेपाल बैङ्क लिमिटेडको स्विफ्ट कोड भनेको चाहिँ एनइबिएल एनपिके हो भने त्यसै गरी यो आरबिबिए भनेको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क है त। यो आरबिबिए भनेको चाहिँ के त? आरबिबिए एनपिके भनेको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क है त। राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ स्विफ्ट कोड भनेको चाहिँ आरबिबिए एनपिके हो भने त्यसै गरी यो एडिबिएल एनपिके भनेको चाहिँ साना विकास बैङ्क है त। साना के त? साना विकास बैङ्कको चाहिँ स्विफ्ट कोड भनेको चाहिँ एडिबिएल एनपीके है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, सरकारी स्वामित्वमा रहेको एकमात्र निर्जीवन बिमा कम्पनी कुन हो त? अप्सनमा रहेका छन् राष्ट्रिय बिमा कम्पनी लिमिटेड, सगरमाथा लुम्बिनी बिमा कम्पनी लिमिटेड, नेपाल बिमा कम्पनी लिमिटेड, त्यसै गरी पर्फु बिमा कम्पनी लिमिटेड भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, सरकारी स्वामित्वमा रहेको एकमात्र निर्जीवन बिमा कम्पनी कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, राष्ट्रिय बिमा कम्पनी लिमिटेड है त। सरकारी स्वामित्वमा रहेको एकमात्र निर्जीवन बिमा कम्पनी भनेको चाहिँ कुन हो त? राष्ट्रिय बिमा कम्पनी लिमिटेड है त। यसको चाहिँ साथीहरू स्थापना चाहिँ कहिले भयो भन्दाखेरि यसको स्थापना भनेको चाहिँ 2071 है त, 2071 असार कति 28 गते चाहिँ यसको चाहिँ स्थापना भएको थियो त। राष्ट्रिय बिमा कम्पनी लिमिटेडको चाहिँ स्थापना भनेको चाहिँ 2071 असार 28 गते चाहिँ यसको स्थापना भएको थियो भने त्यसै गरी साथीहरू यसको प्रधान कार्यालय भनेको चाहिँ कहाँ छ त? काठमाडौँको रामशाह पथमा छ है त। काठमाडौँको कहाँ त? काठमाडौँको रामशाह पथमा चाहिँ के त यसको चाहिँ प्रधान कार्यालय रहेको छ भने त्यसै गरी यसका चाहिँ जम्मा शाखा भनेका चाहिँ अहिले 16वटा छन् है त। यसका के त जम्मा शाखा भनेका चाहिँ कतिवटा छन् त? 16वटा चाहिँ रहेका छन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त, एकदमै महत्त्वपूर्ण प्रश्न है त यो। सरकारी स्वामित्वमा रहेको एकमात्र निर्जीवन बिमा कम्पनी कुन हो त? राष्ट्रिय बिमा कम्पनी लिमिटेड हो भने जसको चाहिँ स्थापना चाहिँ कहिले भयो त? 2071 असार कति असार 28 गते चाहिँ यसको स्थापना भएको थियो भने त्यसै गरी यसको प्रधान कार्यालय भनेको चाहिँ कहाँ छ त? काठमाडौँको रामशाह पथमा छ है त। यसको प्रधान कार्यालय भनेको कहाँ छ त? यसको प्रधान कार्यालय भनेको चाहिँ रामशाह पथमा चाहिँ रहेको छ क्या त। काठमाडौँको रामशाह पथमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ भने त्यसै गरी यसका चाहिँ जम्मा शाखा भनेका चाहिँ अहिले 16वटा रहेका छन् है त। यसका जम्मा शाखा भनेका चाहिँ कतिवटा छन् त साथीहरू? 16वटा चाहिँ शाखा चाहिँ रहेका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा भनेको छ, रेडियो नेपालको स्थापना चाहिँ कहिले भएको थियो त? अप्सनमा रहेका छन् 2007 चैत्र 20 गते, 2008 चैत्र 20 गते, 2009 चैत्र 20 गते, 2010 चैत्र 20 गते गरेर चारवटा अप्सन सोधेको छ। तपाईँले सही एन्सर भन्नुहोस् त साथीहरू, रेडियो नेपालको स्थापना चाहिँ कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2007 चैत्र 20 गते चाहिँ रेडियो नेपालको चाहिँ स्थापना भएको थियो भने त्यसै गरी साथीहरू अर्को चाहिँ यहाँनिर तपाईँहरूले के बुझ्नु पर्यो भने नेपालमा सर्वसाधारणलाई चाहिँ रेडियो सेट है त, रेडियो के त रेडियो सेट है त, रेडियो सेट के त राख्न अनुमति दिने राणा प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? पदम शमशेर है त, पदम शमशेर, पदम शमशेर है त। नेपालमा सर्वसाधारणलाई रेडियो सेट राख्न अनुमति दिने राणा प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? पदम शमशेर हुन् भने त्यसै गरी रेडियो नेपालको पहिलो है त, रेडियो नेपालको पहिलो प्रस्तोता है त, प्रस्तोता अथवा यसलाई हामी अथवा प्रस्तुतकर्ता भनेर बुझौँ न, अथवा प्रस्तुतकर्ता भनेका चाहिँ को हुन् त? प्रस्तुतकर्ता भनेका चाहिँ को हुन् त? काशीराज पाण्डे हुन् है त। काशीराज पाण्डे, काशीराज पाण्डे भनेका चाहिँ को हुन् त? काशीराज पाण्डे भनेका चाहिँ को हुन् त? प्रस्तुतकर्ता अथवा प्रस्तोता हुन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। रेडियो नेपालको स्थापना चाहिँ कहिले भएको हो त? 2007 चैत्र 20 गते चाहिँ यसको स्थापना भएको थियो भने त्यसै गरी नेपालमा चाहिँ सर्वसाधारणलाई चाहिँ रेडियो सेट है त, नेपालमा सर्वसाधारणलाई चाहिँ रेडियो सेट है त, रेडियो के त रेडियो सेट, रेडियो सेट चाहिँ राख्न अनुमति दिने राणा प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? पदम शमशेर हुन् है त। पदम के त? पदम शमशेर है त। यो क्वेसन पनि धेरैचोटि सोधिसकेको छ है त, त्यही भएर चाहिँ एकचोटि रिकल गराइदिइरहेको छु म। र अर्को भनेको चाहिँ रेडियो नेपालको पहिलो प्रस्तोता अथवा प्रस्तुतकर्ता भनेका चाहिँ को हुन् त? काशीराज पाण्डे हुन् है त। को हुन् त? काशीराज पाण्डे भनेका चाहिँ को हुन् त? काशीराज पाण्डे भनेका चाहिँ रेडियो नेपालको पहिलो प्रस्तोता अथवा प्रस्तुतकर्ता हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, बैंकिङ क्षेत्रको ओस्कार मानिने बैंक अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैंक कुन हो त? अप्सनमा रहेका छन् Global IME Bank, Citizen Bank International, Nepal Investment Mega Bank, त्यसै गरी नबिल बैंक लिमिटेड भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, बैंकिङ क्षेत्रको ओस्कार मानिने बैंक अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैंक कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सिटिजन बैंक इन्टरनेसनल है त। बैंकिङ क्षेत्रको ओस्कार मानिने बैंक अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो त? सिटिजन ब्याङ्क इन्टरनेसनल हो भने त्यसै गरी बैङ्किङ क्षेत्रको ओस्कार मानिने बैङ्क अफ the year 2023को है त, 2023 अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो त? पर्फु ब्याङ्क है त। यो पनि बुझिरहनु है त, पर्फु ब्याङ्क है त। बैङ्किङ क्षेत्रको ओस्कार मानिने बैङ्क अफ the year 2023 अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो त? पर्फु ब्याङ्क हो भने त्यसै गरी साथीहरू यो ग्लोबल आइएमई ब्याङ्क भनेको चाहिँ ग्लोबल फाइनेन्स है त, ग्लोबल के त? ग्लोबल फाइनेन्सियल है त, ग्लोबल फाइनेन्सियल मेगाजिन है त, मेगाजिनको बेस्ट अवार्डबाट चाहिँ सम्मानित हुने बैङ्क चाहिँ कुन हो त? ग्लोबल आइएमई ब्याङ्क हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यानतिर सुन्नुहोस् है त। बैङ्किङ क्षेत्रको ओस्कार मानिने बैङ्क अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो त? सिटिजन ब्याङ्क इन्टरनेसनल हो भने त्यसै गरी 2023मा है त, 2023मा चाहिँ कुन ब्याङ्क हो त? 2023मा भनेको चाहिँ पर्फु ब्याङ्क है त। 2023मा चाहिँ कुन त? पर्फु ब्याङ्क हो भने त्यसै गरी ग्लोबल आइएमई ब्याङ्क भनेको साथीहरू, ग्लोबल आइएमई ब्याङ्क भनेको चाहिँ ग्लोबल है त, ग्लोबल फाइनेन्सियल है त, ग्लोबल फाइनेन्सियल मेगाजिन है त, ग्लोबल फाइनेन्सियल मेगाजिनको बेस्ट अवार्डबाट चाहिँ सम्मानित हुने बैङ्क भनेको चाहिँ फेरि ग्लोबल आइएमई ब्याङ्क हो है त। ल साथीहरू, अब हाम्रो चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या टपिकबाट चाहिँ 5वटा प्रश्नहरू रहेका छन् है त। प्रश्न नम्बर 11मा भनेको छ, बिमस्टेकमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन् त? अप्सनमा रहेका छन् 3वटा, 2वटा, 1वटा, 5वटा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, बिमस्टेकमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 2वटा रहेका छन्। बिमस्टेकमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन् त? 2वटा रहेका छन्। एउटा भनेको चाहिँ नेपाल, एउटा भनेको चाहिँ नेपाल र दुईमा भनेको चाहिँ अर्को भनेको चाहिँ भुटान है त। भुटान, नेपाल र भुटान गरेर जम्मा 2वटा चाहिँ बिमस्टेकमा चाहिँ भूपरिवेष्टित मुलुक रहेका छन् भने त्यसै गरी बिमस्टेकको चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ फेरि नेपाल हो है त। ठुलो भनेको चाहिँ फेरि यसमा चाहिँ नेपाल हो है त। ठुलो भनेको नेपाल र सानो भनेको चाहिँ फेरि सानो भनेको चाहिँ भुटान है त। नेपाल चाहिँ ठुलो भइहाल्यो, सानो भनेको चाहिँ भुटान गरेर चाहिँ सम्झिनु होला। त्यसै गरी साथीहरू सार्कमा चाहिँ 3वटा छन् है त। फेरि सार्कमा चाहिँ 3वटा, सार्कमा चाहिँ कति छन् त? 3वटा चाहिँ भूपरिवेष्टित मुलुक रहेका छन्। कुन कुन हुन् त? एउटा भनेको चाहिँ अफगानिस्तान, एउटा भनेको चाहिँ अफगानिस्तान, दुईमा भनेको चाहिँ नेपाल है त, नेपाल र तिनमा भनेको चाहिँ अर्को भनेको चाहिँ भुटान है त। यी तिनवटा चाहिँ सार्क है त, यी तिनवटा भनेका चाहिँ सार्कका भूपरिवेष्टित मुलुक हुन् है त। यसमा पनि ठुलो भनेको चाहिँ फेरि अफगानिस्तान है त। यसमा चाहिँ के त? ठुलो भनेको चाहिँ अफगानिस्तान हुन्छ है त। सार्कको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँलाई चाहिँ यो अफगानिस्तान भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी सानो भनेको चाहिँ फेरि कुन त? सानो भनेको चाहिँ यसमा पनि भुटान हो है त। ल अनि अर्को भनेको चाहिँ यो एकवटा भनेको चाहिँ उसमा छ है त, आसियानमा। एकवटा भनेको चाहिँ आसियानमा रहेको छ है त। आसियानमा चाहिँ एउटा मात्र भूपरिवेष्टित मुलुक रहेको छ, त्यो पनि कुन हो त? लाओस है त। त्यो पनि लाओस, यो पनि सम्झिराख्नु होला, कुन हो त? लाओस रहेको छ भने त्यसै गरी इयु है त, इयुमा चाहिँ इयु अथवा युरोपियन युनियनमा चाहिँ जम्मा 5वटा चाहिँ भूपरिवेष्टित मुलुकहरू चाहिँ रहेका छन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। बिमस्टेकमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन् त? दुईवटा रहेका छन्। एउटा भनेको चाहिँ नेपाल, एउटा भनेको चाहिँ नेपाल, अर्को भनेको चाहिँ कुन त? भुटान है त। नेपाल र भुटान गरेर जम्मा दुईवटा मुलुक रहेका छन् बिमस्टेकमा है त। दुईवटा चाहिँ भूपरिवेष्टित मुलुक रहेका छन् बिमस्टेकमा। र ठुलो भनेको चाहिँ फेरि ठुलो भनेको चाहिँ नेपाल हो, ठुलो भनेको कुन त? नेपाल हो, सानो भनेको चाहिँ भुटान है त। यो भनेको चाहिँ कसको त? बिमस्टेकको हो भने त्यसै गरी सार्कमा चाहिँ कतिवटा? तिनवटा। सार्कमा चाहिँ तिनवटा, कुन कुन हुन् त? नेपाल, अफगानिस्तान र अर्को भनेको चाहिँ भुटान गरेर चाहिँ तिनवटा चाहिँ भूपरिवेष्टित मुलुक रहेका छन् सार्कमा। अनि यसमध्ये पनि सबैभन्दा ठुलो भनेको चाहिँ अफगानिस्तान है त। सबैभन्दा के त? ठुलो भनेको चाहिँ अफगानिस्तान, ठुलो भनेको अफगानिस्तान, सानो भनेको चाहिँ फेरि कुन त? सानो भनेको चाहिँ भुटान है त। सानो भनेको चाहिँ कुन हो त? सानो भनेको चाहिँ भुटान, भुटान भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी एउटा भनेको चाहिँ आसियानमा रहेको छ है त। एउटा भनेको चाहिँ कहाँ रहेको छ त? एउटा मात्र है त, एउटा मात्र भूपरिवेष्टित मुलुक चाहिँ कहाँ रहेको छ त? आसियानमा रहेको छ, जुन चाहिँ कुन हो त? लाओस है त, लाओस, लाओस है त। एउटा मात्र रहेको छ आसियानमा, एउटा मात्र है त, लाओस रहेको छ भने त्यसै गरी इयुमा अथवा युरोपियन युनियनमा चाहिँ जम्मा 5वटा है त, है त। युरोपियन युनियनमा चाहिँ जम्मा 5वटा चाहिँ भूपरिवेष्टित राष्ट्र चाहिँ रहेका छन् है त। ल, प्रश्न नम्बर 12 मा रहेको छ, विश्वको सबैभन्दा गहिरो ताल पहिचान गरी त्यसको गहिराई कति मिटर छ पत्ता लगाउनुहोस् भनेर प्रश्नले सोधेको छ। अप्सनमा रहेका छन् 1642 मिटर, 1025 मिटर, 592 मिटर, 1000 मिटर गरेर चारवटा अप्सन सोधेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, विश्वको सबैभन्दा गहिरो ताल पहिचान गरी त्यसको गहिराई कति मिटर छ त? सुरुमा त हामीले साथीहरू विश्वको सबैभन्दा गहिरो ताल कुन हो भनेर बुझ्नु पर्यो। विश्वको सबैभन्दा गहिरो ताल कुन हो त? बैकाल ताल है त। बैकाल ताल विश्वको सबैभन्दा गहिरो ताल कुन हो त? बैकाल ताल हो, जसको चाहिँ गहिराई कति मिटर छ त? 1642 मिटर चाहिँ रहेको छ है त। त्यसै गरी साथीहरू यो 1025 मिटर भनेको चाहिँ क्यास्पियन तालको है त। यो 1025 भनेको चाहिँ के को त? क्यास्पियन तालको चाहिँ गहिराई रहेको छ भने यो 592 मिटर भनेको चाहिँ क्रेटर तालको है त। क्रेटर तालको चाहिँ कति रहेको छ त? क्रेटर तालको भनेको चाहिँ 592 मिटर चाहिँ रहेको छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ सुन्नुहोस् है त। विश्वको सबैभन्दा गहिरो ताल कुन हो त? बैकाल ताल है त। यसमा कन्फ्युज हुनु भएन, बैकाल ताल हो। बैकाल ताल हो जसको चाहिँ गहिराई कति छ त? 1600 कति 42 मिटर रहेको छ है त। त्यसै गरी यो क्यास्पियन तालको चाहिँ कति त? 1025 है त। क्यास्पियन तालको भनेको चाहिँ कति रहेको छ त साथीहरू? 1025 मिटर रहेको छ भने यो 592 मिटर भनेको चाहिँ क्रेटर तालको है त। 592 मिटर भनेको चाहिँ कसको हो त? क्रेटर तालको चाहिँ गहिराई चाहिँ रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, इम्पायर सिटीको उपनामले कुन देशलाई चिनिन्छ त? अप्सनमा रहेका छन् भारत, न्युयोर्क, नेपाल, भुटान भनेर चारवटा अप्सन सोधेको छ। यसको सही एन्सर भन्नुहोस् त, इम्पायर सिटीको उपनामले कुन देशलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, न्युयोर्क। इम्पायर सिटीको उपनामले कुन देशलाई चिनिन्छ त? न्युयोर्कलाई चिनिन्छ भने त्यसै गरी साथीहरू भारतको जयपुरलाई चाहिँ गुलाबी सहरको नामले चिनिन्छ है त। भारतको के त जयपुरलाई चाहिँ गुलाबी के त गुलाबी सहरको नामले चाहिँ चिनिन्छ भने त्यसै गरी साथीहरू नेपालको राजधानी काठमाडौँलाई चाहिँ मन्दिरहरूको सहरहरूको उपनामले चिनिन्छ है त। मन्दिरहरूको सहरको उपनामले चाहिँ नेपालको राजधानी काठमाडौँलाई चिनिन्छ भने त्यसै गरी साथीहरू भुटान भनेको चाहिँ चट्याङको देश भनेर है त। भुटान भनेको त चट्याङको देश भनेर चाहिँ चिनिन्छ है त भुटानलाई। ल, एकचोटि फेरि प्रश्न सुन्नुहोस् है त। इम्पायर सिटीको उपनामले कुन देशलाई चिनिन्छ? न्युयोर्कलाई चिनिन्छ। त्यसै गरी भारतको जयपुरलाई चाहिँ गुलाबी है त, भारतको जयपुरलाई चाहिँ के त गुलाबी सहरको नामले चिनिन्छ भने त्यसै गरी साथीहरू नेपालको राजधानी काठमाडौँलाई चाहिँ मन्दिरहरूको सहरको उपनामले चिनिन्छ त। मन्दिरहरूको सहरको उपनामले चाहिँ नेपालको राजधानी काठमाडौँलाई चाहिँ चिनिन्छ भने त्यसै गरी चट्याङको देश भनेर चाहिँ भुटानलाई चिनिन्छ है त। के को देश त? चट्याङको देश भनेर चाहिँ कसलाई चिनिन्छ? भुटानलाई चाहिँ चिनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा भनेको छ, भुटानको नक्सा आकारको भएको नेपालको कुन जिल्लालाई चिनिन्छ भनेको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू, मजाले ध्यान दिएर सुन्नुहोस् है त। अप्सनमा रहेका छन् बागलुङ, सङ्खुवासभा, मनाङ, रामेछाप भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, भुटानको नक्सा आकारको भएको नेपालको कुन जिल्लालाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, मनाङलाई चिनिन्छ है त। भुटानको नक्सा आकारको भएको नेपालको कुन जिल्लालाई चिनिन्छ? मनाङ जिल्लालाई चिनिन्छ भने त्यसै गरी साथीहरू नेपालको नक्सा आकारको भएको जिल्ला भनेको चाहिँ बागलुङ है त। के त? नेपालको नक्सा है त। नेपालको नक्सा आकारको भएको जिल्ला भनेको चाहिँ बागलुङ हो भने त्यसै गरी सङ्खुवासभा भनेको चाहिँ भारतको नक्सा आकार भएको जिल्ला है त। सङ्खुवासभा भनेको के त? भारतको नक्सा आकारको है त। भारतको नक्सा आकारको भएको जिल्ला कुन हो त? सङ्खुवासभा हो भने त्यसै गरी रामेछाप भनेको चाहिँ के त? हलो आकारको जिल्ला है त। रामेछाप भनेको त हलो आकारको जिल्ला चाहिँ कुन हो त? हलो आकारको जिल्ला भनेको चाहिँ रामेछाप है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ सुन्नुहोस् है त। भुटानको नक्सा आकारको भएको नेपालको कुन जिल्लालाई चिनिन्छ त? मनाङ जिल्लालाई चिनिन्छ भने त्यसै गरी बागलुङलाई चाहिँ के को नामले चिनिन्छ त? नेपालको के त? नेपालको नक्सा आकारको है त। नेपालको नक्सा आकारको भएको जिल्ला भनेको चाहिँ कुन हो त? बागलुङ हो भने त्यसै गरी सङ्खुवासभा भनेको चाहिँ भारतको है त। भारतको नक्सा आकार है, भारतको नक्सा आकार भएको जिल्ला भनेको कुन त? सङ्खुवासभा हो भने त्यसै गरी हलो आकारको है त, हलो आकारको जिल्ला भनेको चाहिँ कुन हो त? फेरि रामेछाप है त। ल, आजको भिडियोको अन्तिम प्रश्न 15 मा रहेको छ, 2078 को जनगणना अनुसार तराई प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 6.08%, 40.31%, 53.61%, 30% भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, 2078 को जनगणना अनुसार तराई प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 53.61% रहेको छ है त। 2078 को जनगणना अनुसार तराई प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ त? 53.61% रहेको छ भने त्यसै गरी साथीहरू हिमालको चाहिँ कति त? हिमालको चाहिँ कति प्रतिशत रहेको छ त? हिमालको चाहिँ कति त? 6.08% है त। हिमालको चाहिँ 6.08%। त्यसै गरी पहाडको भनेको चाहिँ 40.31 है त। पहाडको चाहिँ कति त? 40.31% रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ सुन्नुहोस् है त। 2078 को जनगणना अनुसार तराई प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ त? 53 पोइन्ट कति 61% रहेको छ भने त्यसै गरी हिमालको चाहिँ कति त? हिमालको चाहिँ 6.08% रहेको छ भने पहाडको भनेको चाहिँ कति त साथीहरू? पहाडको भनेको चाहिँ 40 पोइन्ट कति 31% चाहिँ रहेको छ है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।